पाइल्सका सामान्य लक्षणहरू बेवास्ता नगर्नुहोस्। दिसा गर्दा रगत देखिनु सामान्य कुरा होइन। नेपालमा हजारौं मानिसहरू पाइल्सबाट पीडित छन्, तर लाज वा डरका कारण धेरैले समयमै उपचार गर्दैनन्। सुरुमा सामान्य लाग्ने यो समस्या समयसँगै निकै कष्टकर बन्न सक्छ। पाइल्समा सामान्यतया यी लक्षण तथा चिन्हहरू देखिने गर्दछ। पाइल्सको सबैभन्दा सामान्य सङ्केत भनेको दिसा गर्दा चहकिलो रातो रङको रगत देखिनु हो। रगत दिशामा मिसिएको भन्दा पनि टिस्यु पेपर, कमोड वा दिशाको बाहिरी भागमा देखिन सक्छ। दिसा गर्दा वा दिसा गरिसकेपछि गुदद्वारमा बाहिर सानो गाँठो वा मासु निस्केको जस्तो देखिन सक्छ। कतिपय अवस्थामा यो आफै भित्र जान्छ, तर गम्भीर अवस्थामा बाहिरै रहन सक्छ, जस्तै थर्ड डिग्री वा फोर्थ डिग्री पाइल्समा। गुदद्वार वरिपरि लगातार चिलाउने, पोल्ने वा जलन हुने अनुभव हुन सक्छ। यसले दैनिक जीवन र आराममा असर पुर्याउन सक्छ। विशेष गरी बाहिरी पाइल्समा रगत जन्मिएको पाइल्स, जसलाई हामी थ्रोम्बस हेमोराइड्स भन्ने गर्दछौँ, यसमा चाहिँ अत्याधिक दुखाइ हुन सक्छ। धेरै बिरामीले दिशा गरिसकेपछि पनि अझै केही बाँकी छ कि भन्ने अनुभूति हुने बताउँछन्। पाइल्सका रक्तनलीहरू फुलेपछि गुदद्वार वरिपरि सुन्निएको वा भारीपन महसुस हुन सक्छ। गुदद्वारको भित्री भागमा रहेका रक्तनलीहरू अत्याधिक दबाब परेपछि ती फुल्न थाल्छन्। यसका मुख्य कारणहरूमा लामो समयसम्म कब्जियत हुनु, दिसा गर्दा धेरै जोर लगाउनु, धेरै बेर बसिरहनु, गर्भावस्था, मोटोपन, कम फाइबरयुक्त खाना खानु। यदि बारम्बार रगत आउँदा, अत्याधिक दुखाइ हुँदा, बाहिर निस्केको मासु भित्र नजाँदा, कमजोरी वा रगतको कमीका लक्षण देखियो भने चिकित्सकसँग समयमै परामर्श लिनुहोला वा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic, Pokhara new रोडमा कार्यरत छु। हामी बिना अपरेसन पाइल्स, फिस्टुला, फिसरको सफल उपचार गर्दै आइरहेका छौँ। यदि तपाईँहरूलाई पनि माथिका जस्तै लक्षणहरू देखियो भने सम्पर्क गर्न सक्नुहुन्छ है त। दिसा गर्दा रगत आउनु भनेको सधैँ पाइल्स मात्र हो भन्ने होइन। कहिलेकाहीँ यो आन्द्राको घाउ, पोलिप वा कोलोरेक्टल क्यान्सर जस्ता गम्भीर रोगहरूको सङ्केत पनि हुन सक्छ। त्यसैले रगत देखिएमा सामान्य पाइल्स होला भनेर बेवास्ता नगर्नुहोस्, समयमै जचाउनुहोस्। दिसा गर्दा रगत आउँछ, गुदद्वार चिलाउँछ वा मासु निस्केको जस्तो महसुस हुन्छ, दिसा गर्दा दुखाइ हुन्छ, यी सबै पाइल्सका सङ्केत हुन सक्छन्। समयमै पहिचान र उपचारले ठुलो समस्या हुनबाट जोगाउन सक्छ। लाजले रोग लुकाउँदा रोग बढ्छ, तर समयमै उपचार गर्दा स्वस्थ बन्छ। आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।